दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाजय। फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ, जब भने यता हाम्रो सागर एकजना दाईसँग चाहिँ उनले ऋण लिएर आएका थिए र उनको त्यो ऋण चाहिँ मिनाइ भइसकेको थियो र उनले चाहिँ जेन तेन गरेर थोरै थोरै किस्तामा भए तापनि सम्पूर्ण कर्जाहरू चाहिँ उनले चुक्ता गरिसकेका थिए। तर यता भने यति धेरै झुट खेती गरेका रहेछन् कि ती उनका श्रीमतीले, जसमा चाहिँ उनले चाहिँ दुईजना डाकुहरू लगाएर चाहिँ जब चाहिँ सागरसँग जा र त्योसँग चाहिँ यति धेरै पैसा चाहिँ असुलेर लिएर आएछ र त्यो पैसा तैँले दिएकै छैन र चुक्ता चुक्तामा दिएको पैसा चाहिँ पुगेकै छैन भनेर चाहिँ त्यो सागर र त्यसको श्रीमतीसँग गएर चाहिँ तैँले चाहिँ यसरी पैसाहरू चाहिँ माग भनेर चाहिँ उनले चाहिँ पठाएकी थिइन्। दुईजना डाकुहरू चाहिँ लगाएकी थिइन् र ती डाकुहरूले चाहिँ हाम्रो सागर यतिसम्म दुःख दिए कि त्यो हामी प्रत्यक्ष रूपमा चाहिँ देखिरहेका छौँ साथीहरू। अन्त्यमा आएर जब चाहिँ यता कान्छीले चाहिँ सहकारीबाट जब आफ्नो श्रीमानले पैसा नपाइसकेपछि अब पनि होइन एकचोटि म त्यो दाइलाई कुरा गर्छु, त्यो दाइसँग चाहिँ सल्लाह गर्छु, त्यतिखेर त उहाँले यस्तो भन्नुभएको थियो, तर आज फेरि एक्कासी किन यसरी उहाँले आफ्नो बोली चाहिँ परिवर्तन गर्नुभयो भनेर उनले चाहिँ फोन गरेको हुन्छन्। जब उनले फोन गरेर सबै वृत्तान्तहरू चाहिँ सुनाएकी हुन्छन् तब उसको श्रीमतीले चाहिँ यो कुरालाई चाहिँ हाँसोमा उडाएकी छिन् र यतिसम्म हाँसेकी छिन्, यति विधिसम्म खुसी भएकी छिन्, ओहो नि। अब साथीहरू वास्तविकता भने के होला त, जसमा चाहिँ यता चाहिँ हाम्रो कान्छीले घर गरेकै सागर र कान्छीले चाहिँ काम गरिरहेकै साहुको घरमा चाहिँ दुईजना पाहुनाहरू चाहिँ आएका थिए र ती पाहुनाहरूले गर्ने व्यवहार हेर्नुहोस् त आज के भएको छ त, जसमा चाहिँ ती पाहुनाहरू नै यति धेरैसम्म झुटका खेती गर्दा रहेछन्, तिनीहरू नै सतुर भएका छन् साथीहरू। जसमा चाहिँ त्यतिखेर आफ्नो श्रीमानले भने सबै ऋणहरू चाहिँ मिनाइ भइसकेको छ, तिमीहरूले तिर्न सक्दैन, तिमीहरूको अवस्था पनि यस्तो छ, जति पैसा दियौ दियौ म त्यसमै खुसी छु, अब योभन्दा बढी पैसा चाहिँ नदेऊ भनेर भनेको ती दाइले एक्कासी यसरी कसरी भन्नुभयो भनेर हाम्रो कान्छी पनि अन्यलमा परेको थिइन्। कति केही त भएको छैन बुढा, केही कुरामा गडबडी त भएको छैन, त्यतिखेर त उहाँले त यस्तो भन्नुभएको थियो भनेर भन्दाखेरि हाम्रो सागरले उहाँ त्यस्तो त उहाँ हुनुहुन्न, तैपनि तिमीले फोन नगर, उहाँ कुनै समस्यामा हुनुहुन्छ होला, उहाँ त्यस्तो व्यक्ति त हुनुहुन्थेन, हामीले दिन्नौँ भन्दा सायद हामीलाई डर देखाउनको लागि चाहिँ दुईजना डाकुहरू चाहिँ पठाइदिनु भएको होला, जेन तेन गरेर म सहकारीबाट कसरी हुन्छ गाउँमा जान्छु, सहकारीबाट पैसा चाहिँ लिएर आउँछु र त्यही पैसा तिरेर चाहिँ अब पनि हामीले चाहिँ यो ऋणलाई चाहिँ तिर्नुपर्छ कान्छी, तिमी धेरै चिन्ता नगर, तिमीले आफ्नो र छोरीको ख्याल गर भनेर हाम्रो सागरले चाहिँ फोनमा चाहिँ भनिरहेका थिए। र उनी सहकारीमा गएर पैसा लिन खोजेका हुन्छन्, तर उनको बुबा त्यहाँ उपस्थित हुन नसक्दाखेरि चाहिँ त्यो पैसा लिन नमिल्ने र छोराहरूद्वारा छोराहरूको नाममा जग्गा भए तापनि नामसरी बुवाले गरिदिनु भए तापनि ऋणको भारी चाहिँ बुबाले नै बोक्नुपर्ने र बुबाकै दुईवटा औँलाको ल्याप्चे चाहिँ सोही कागजमा चाहिँ हस्ताक्षर र प्रमाणित हुनुपर्ने भनेर चाहिँ अहिलेको कानुनमा उल्लेख गरिएको छ सागर। यसै कारण तिम्रो बुबाको उपस्थित नभइकन यसरी ऋण चाहिँ लिन मिल्दैन, यसको लागि चाहिँ माफी चाहन्छु। पहिला जस्तो नीति नियम छैन सहकारीमा नै, अहिले धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ, धेरैजनाले ठगी गरेर आज सहकारी यति धेरै घाटामा डुबेको छ सागर, त्यसै कारण यति धेरै कदमहरू र रणनीतिहरू चाहिँ अपनाइएको छ भनेर साथीहरू अब भने यता ती सहकारीका अध्यक्षले चाहिँ भन्नुभएको छ। अबको वास्तविकता चाहिँ के होला त साथीहरू, के साँच्चै अब पनि हाम्रो कान्छीले सबै सत्य तथ्य कुरा बाहिर ल्याउलिन् त र आफ्नो श्रीमानलाई र आफूलाई यतिसम्म गुण गरेको व्यक्तिले यतिसम्म चाहिँ नराम्रो निर्दय व्यवहार गर्दाखेरि चाहिँ अब भने हाम्रो कान्छीले गर्ने व्यवहार कस्तो होला त? ती पाहुनाहरू त कान्छी र सागरले काम गर्ने घरको साहुमा आएका थिए, साहुको घरमा पाहुना भएर आएका थिए र हाम्रो कान्छीले नै उनीहरूलाई खानपिन बनाएर खुलाएकी थिइन्। तर आज ती पाहुनाहरूले गर्ने व्यवहार र ती पाहुनाहरू नै पहिल्यैदेखि चिने जानेको मान्छे, यता सरले पनि चिने जानेको मान्छे, एक्कासी अब भने जम्का भेट हुँदाखेरि चाहिँ तिनीहरूले किन त्यस्तो व्यवहार गरेका होलान् त साथीहरू? तपाईँलाई के लाग्छ? के साँच्चै नै अब पनि सागर र कान्छीले सुख पाएको हेर्ने मन त हामी सबैलाई छ, तर सुख हेर्ने मन हुँदा हुँदै पनि किन यति विधिसम्म हाम्रो सागर र कान्छीको जीवनमा दुःख कष्ट र सतावटहरू चाहिँ धेरै आएको छ? र तपाईँले यस्तो परिस्थितिमा तपाईँले हाम्रो सागरलाई कसरी हेर्नुहुन्छ र कसरी बुझ्नुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट्समा तपाईँहरूको बुझाइ लेख्नु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।